Good morning guys and welcome back to Chunky Vlog. So हजुरहरूलाई स्वागत छ मेरो फेरि पनि भ्लगमा। सो आशा छ तपाईँहरू राम्रो हुनुहुन्छ भनेर र राम्रै बस्दै गर्नुहोस्। सो गाइज, आज चाहिँ मेरो ड्युटी लाग्दै थियो, हिजो छुट्टी थियो। अन्त हिजो छुट्टी भएको कारणले चाहिँ रुममै बस्थ्यो। अन्त बेलुका मजाले पानी पनि पर्थ्यो र मौसम पनि हल्का सुहाना भइदिएको छ, त्यति बेसी पनि होइन, होइन। सो भने गाइज, अहिले चाहिँ म टक्क रेडी सेडी भइदियो हो। अन्त हिजो भने जुत्ताहरू धोइरहेको थियो, टी सर्टहरू सबै धोएको थियो। जुत्ता चाहिँ हल्का साइनिङ दिँदैछ, टल्किरहेको छ क्या। अन्त भने हाम्रो ड्युटीमा चाहिँ ब्ल्याक सु हो होइन, मेरो ब्ल्याक सु चाहिँ हल्का फाटिरहेको छ, अन्त त्यो सिलाउनु पर्ने छ। त्यहाँदेखि अब अहिले चाहिँ स्यालेरी नआएर सिलाएको छुइनँ हो। अन्त एउटा प्यान्ट पनि सिलाउनु पर्ने छ। अन्त हल्का है कपालहरू पनि काट्नु पर्ने छ, कपालहरू पनि लामो लामो पनि भइसक्यो, तपाईँहरूले हेर्नु सक्छ। अन्त मेरो कपाल त अलिक छिटै बढ्छ क्या। अन्त बियर्डहरू चाहिँ अलिकति बढ्यो भने म मेरो सेभिङ जिलेटले म क्लियर गरिहाल्छु नि त। अन्त त्यो चाहिँ म राख्दिनँ, कपाल नकाटिने हल्का बियर्डहरू काट्यो भने ठिक्कको हुन्छ भनेर चाहिँ। अन्त भने यो चेक गर गाइस, जोमेटो दाइले यहाँ कुन चाहिँको अर्डर पर्खिरहेको रहेछ, सायद डेलिभरीको लागि होला। अन्त भने गाइस, जानु लागेको अब छिटो दिनमा होइन, अब बाइक पनि ल्याउने छु अनि हल्का बाइकमा घुम्ने छु र अलिक हल्का एक्सप्लोर गरेर होइन, जग्गा जग्गा साथीहरूलाई भेट्नु जाने, रुममा घुम्नु पर्ने छ। अनि यसरी छुट्टीहरूको दिनतिर रुममै बस्दा अर्कै लाग्छ क्या, मजा आउँदैन क्या। अब हप्ता दिन काम गरेर एक दिन छुट्टी पाउँदा होइन, त्यो दिन रेस्ट पनि गर्ने हो, घुम्ने पनि। अब घुम्नु नपाएर चाहिँ ठिक लाग्दैन। अनि त्यसले गर्दा चाहिँ क्या अलिक अजिबै लाग्छ। अबको बेसी दिन होइन, 2 महिनाभित्रमा अब बाइक आउनेछ, बाइक आएर बाइक राइड हुनेछ र मोटो भ्लग पनि स्टार्ट हुनेछ गाइस। तपाईँहरू पनि चेक गर्नु सक्छ त्यति बेलासम्म। अन्त भने अझ म छिटो छिटो गएको हो, किनभने 1:30 बजेर पार भइसक्यो। 2:30 बजी चाहिँ अब ग्राउन्डमा दौड्न आउनुपर्छ। र अब गएर लन्च गर्नेछु, लन्च गरेपछि हल्का रेस्ट गरेर। अन्त भने त्यही गाइस, आज चाहिँ मैले एउटा लट्री काटिदिएको छु साथीलाई कल गरेर हो। अन्त साथीले चाहिँ मैले त्यताबाट गुगल पे गरिदिएको ओन्ली 30 रुपिसको। अन्त अब किस्मत आजमाउनु पऱ्यो। अब भरबाट यहाँ आएको लट्री पनि नकाटेको निकै भयो हो। अनि 30 रुपियाँको लट्री काटेर चाहिँ हेरेको छु, अब नभरे अब भगवान्को कृपाले, बट अब के हो कसो किस्मतमाथि है। 1 करोडको सपना सोचिरहेको थियो र साथीले त्यहाँ 5 सिरिजको लट्री काटेको छ। हाम्रो उता चाहिँ 5 सिरिजको लट्रीहरू पाउँछ, यता नपाउँदो रहेछ। लट्री पाउँछ त्यहाँ 5 सिरिज, 10 सिरिज, 25 सिरिज, सिरिज सिरिज हुन्छ नि त। अन्त भने आज घाम लाग्यो पनि त्यस्तो गरम छैन क्या, ठिक्कको छ। अन्त त्यो हो, मजाको छ। हिजो राति चाहिँ एक्लै सुत्नु पऱ्यो राति रुममा, भाइहरू सबै अर्को साथीभाइको रुममा गएको थियो घुम्नु, अघि भर्खर आइपुग्यो उनीहरू। त्यो भएर क्या ठिकै छ गाइस, भेटौँ है अब तपाईँहरूलाई। यो चेक गर्नुहोस् गाइस, फेरि पनि रोडको नजारा कस्तो छ, मौसम सुहाना छ है। हिजो भने गाइस यहाँ डल्लै पानी भरिरहेको थियो क्या, यहाँ चाहिँ मजाले 2 दिन जस्तो पानी पऱ्यो भने ड्याममै भर्ने रहेछ क्या। अन्त त्यही भएर हिजो हिँड्दैन जुत्ताहरू च्यापच्याप भिजिरहेको थियो। अन्त भने अहिले आजको वेदरमा चाहिँ अलिकति बदलावै छ भने त हल्का सुहाना छ क्या, त्यस्तो चिसो पनि छैन, त्यस्तो गरम पनि छैन क्या, बिच बिचको चाहिँ अस्ति जस्तो गरमले मर्ने जस्तो पनि छैन। गाइस यो चेक गर्नु गाइस, तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ बियरको डल्लो ब्रान्डहरू छ। बियरको यो टोइटेन बासमतीदेखिको लिएर एभ्रिथिङ, बिरा, हग गार्डन, पिचेस, म्याग्नम, बडवाइजर, म्याग्नम, प्रिमियम, एभ्रिथिङ छ क्या यहाँ तपाईँको। अन्त भने हाम्रो यहाँ चाहिँ यो तपाईँको ग्लास धुने रुम हो होइन। यहाँ चाहिँ एकदम जति पनि ग्लासहरू तपाईँको भेराइटी भेराइटीको ग्लासहरू छ हेर्नुहोस्। विस्कीदेखिको लिएर वाइनदेखि लिएर बियर खाने तपाईँको टावरदेखि लिएर एभ्रिथिङ छ यहाँ, काँसाकोहरू पनि छ। अन्त भने यहाँ चाहिँ यो मिसिनमा चाहिँ तपाईँको ग्लासहरू वासिङ हुन्छ, टक्क यस्तो हाल्यो ग्लास हो, अन्त यो तातो पानी निक्लिन्छ। तर पहिला चाहिँ यहाँनिर तपाईँको हल्का वास गऱ्यो हो, अन्त वास गरेपछि चाहिँ यहाँ डल्लै वासहरू हुन्छ गाइस। अन्त भने हेर्नु ग्लासको त यस्तो यस्तो भेरिएन्ट छ, महँगो महँगो ग्लासदेखिको लिएर एकदम तपाईँको यस्तो ग्लासहरू तपाईँले गेस गर्नु सक्छ कति महँगो होला है। योहरूदेखिको लिएर तपाईँको यो ग्लास हेर्नुहोस्, एकदम मतलब अलग्गै नेक्स्ट लेभल टाइपको ग्लासहरू छ यहाँ हेर्नुहोस्, पुरा एकदमै पुरै महँगो महँगो। अन्त पानीको बोतलहरू छ। सो गाइस भन्नाले हाम्रो यहाँ ग्लास वाइपिङदेखिको लिएर एभ्रिथिङ बियर पिकअपसम्म गर्नेको काम चाहिँ हाम्रो भाइ सञ्जय भाइ, सञ्जय भ्लग, सञ्जय तामाङ भ्लग छ नि तिम्रो भाइले पनि अहिले फिलहालमा भ्लग स्टार्ट गरेको छ र तपाईँहरू सपोर्ट गरिदिनुहोस् हो। जहाँसम्म म भयो भने उसको लिङ्क पनि हालिदिन्छु। र साथै गाइस अहिले चाहिँ म पानी भर्न आएको छु। अन्त हाम्रो आइसहरू चाहिँ यहाँ बनिन्छ तपाईँको, जति पनि गेस्टहरूलाई दिनेको लिएर हामीले जति पनि खान्छ। हेर्नुहोस् तपाईँहरूलाई आइस देखाउँछु, यो डल्लो आइस बनिन्छ, यहाँबाट आइस निक्लिन्छ। अन्त म चाहिँ अहिले पिउने पानी लिनु आएको छु हो, त्यसमा चाहिँ हल्का आइस हालेर चाहिँ घोल्थ्यो होइन। अन्त आज भने गाइस यहाँ काम गर्ने स्टाफहरू बहुत कम, सबैजना छुट्टीमा छ, जस्तै हिजो हामी छुट्टीमा थियो। त्यस्तो।
दिन त त्यति क्राउड हुँदैन नि त, त्यसले गर्दा मान्छे नै हुँदैन हो। अन्त भने त्यही अब पानी सानी खाँदैछ, हामीले टेबल सेटअप गर्दैछ। गाइस, अहिले चाहिँ हाम्रो यहाँ केटाहरूलाई म हेल्प गर्दैछु हो, बिचरा भाँडा मोल्ने हाम्रो साथीहरू पुरा मिल्छ मसँग।
अरे ब्रो, अंडा चाहिए?
अंडा चाहिए ना? आज हम लोग का क्या है, अंडा है ना, अंडा भात देगा ना? पर पर्सन दो लोग, दो करके ना, त्यो दुईजनालाई मतलब एकजनालाई दुईवटा अन्डा गरेर दिँदैछ हो। अन्त हाम्रो यहाँ वासिङ गर्ने भाइहरू पुरा मिल्छ क्या मसँग, राम्रो छ। अन्त यिनीहरूले काम गरेर देखेर हेल्प गर्नु मन लाग्छ। तो हम तुम लोग का हेल्प कर दे रहा है, कैसा लग रहा है?
अच्छा, बहुत अच्छा।
तो हमरा भी हेल्प करता है तुम लोग कभी कभी, इसके लिए बहुत बहुत धन्यवाद। सो हाम्रो यहाँ चाहिँ यो मेसिनमा चाहिँ अब तपाईँको ग्लास अहिले प्लेटहरू वास हुँदैछ। अन्त एकछिनमा अहिले यो स्पन्ज पनि वास हुन्छ। अनि मेरो दोस्त उसको चाहिँ म हेल्प गरिदिएको अहिले हो। अन्त हाम्रो किचनमा चाहिँ अहिले अलिक कामहरू चलेको छैन, अलिकति बन्द छ अहिले हो। फोटोसुटहरू हुँदैछ के गाइस, आज चाहिँ नयाँ नयाँ डिसहरू बनाउँदैछ होइन। अस्ति पनि त्यो फोटोसुटहरू भएको थियो, तर त्यो दिन मैले भ्लग गराउनु सकेन। अभी फोटोसुट हो रहा है ना वहाँ पे खाना का। हाँ, तो अंडा तो बढ़िया बढ़िया है, तो आज अंडा खा के गरम हो जाएगा, उसके बाद में खेला होगा। सो गाइस, अहिले चाहिँ यहाँ मेसिनमा तपाईँको यो ग्रिन सिग्नल मतलब यो कम्प्लिट भइसक्यो, यस्तो छ हेर्नुहोस्। र भने हो, अहिले मैले खानाहरू खाएँ, हाम्रो डिनर पनि भयो अहिले हो। अन्त भने आज गेस्ट पुरै कम्ती छ, त्यसले गर्दा अहिले बसी बसी काम छ होइन। अरू बेला त हत्तु हुन्छ, कुदेको कुदेको गर्नुपर्छ। र आज म यहाँ सुसीको काउन्टरमा मेरो ड्युटी परेको छ। अन्त हाम्रो क्याप्टेनहरूले चाहिँ ड्युटीहरू रोस्टर बनाउँछ होइन, त्यो अनुसार नै फलो गर्नुपर्छ। दिउँसो चाहिँ मेरो ड्युटी माथि फ्लोरमा थियो, टेबलहरू सेटअप गर्नुपर्ने थियो गेस्टहरू आउनुको लागि होइन। यस्तो यस्तै टेबलहरू हुन्छ, सेक्सनहरूको मजाले मतलब वाइपहरू गरेर प्लेटहरू लगाउनु एभ्रिथिङ गर्नुपर्छ। अन्त त्यहाँदेखि त्यसपछि अन्त अब यही 6 बजी ब्रिफिङ हुन्छ, ब्रिफिङहरू सक्यो। ब्रिफिङ भएपछि चाहिँ त्यहाँबाट चाहिँ अब हामीलाई अन्त यस्तो आफ्नो आफ्नो काउन्टर जहाँनिर रोस्टरमा ड्युटी हुन्छ, ल डिनर गरेपछि अन्त ड्युटी लाग्नुपर्छ। अब यहाँ अर्डरहरू रेडी भएपछि हामीले यहाँ अर्डर टक्कै लिएर सिधै हामीले माथि गएर स्टुवर्डलाई दिनुपर्छ, स्टुवर्ड या क्याप्टेन होइन, हामीले साइड सेक्सनमा राख्नुपर्छ गाइस। अन्त त्यो साइड सेक्सनमा राखेर चाहिँ अब उनीहरूले सर्भ गर्छ। अनि फेरि आफ्टर अल त्यसपछि चाहिँ अब क्लियरेन्सहरू हुन्छ, खाइसकेको त्यो क्लियरेन्सहरू पनि लिएर आउनुपर्छ नि त। त्यस्तै छ काम क्या अब हाम्रो होटल लाइनमा। अन्त अरू दिनभन्दा अब यस्तो खाली दिनहरू छ भने भ्लग बनाउनु पनि मजा आउँछ, तपाईँहरूलाई देखाउनु सक्छु होइन। बट अरू दिन चाहिँ बिजी नै हुन्छ। अन्त अब आज चाहिँ खाली नै छ, त्यसले गर्दा अब खाना खायो, अब यहाँ नेक्स्ट अर्डर पर्खिरहेको छु म। अनि त्यसपछि चाहिँ अन्त म माथि अर्डर लिएर जानेछु है गाइस। एकदम खाली छ क्या गाइस, एकदम भन्दा नि एकदम गेस्ट। हाम्रो सुसीको यो चाहिँ जापानिजको तपाईँको डम्पलिङहरू, रोलहरू एभ्रिथिङ बनिन्छ होइन। अन्त मलाई मिररमा हेर्नुहोस् तपाईँले, हल्का हाम्रो सेफहरू त हल्का गफहरू गर्दैछ, आइपिएल म्याच हेर्दैछ, पुरा खाली भएर क्या। अनि यहाँ पर चाहिँ अहिले लाइट अफ गरेको छ, अनि पङ्खा चलाइदिइरहेको छ। र हाम्रो म्यानेजर बिचरा जेबी सर, ऊ अलिअलि बिमारी छ क्या, अन्त ज्वरो आयो कि के भएर त्यसले गर्दा सरलाई हल्का पानीहरू दिएर हल्का सुताइदिएको छ। तपाईँले हेर्नु सक्छ। अचानकमा सडनली सरलाई के बिमारी भएर क्या, अन्त टाउको दुख्यो भनेर चाहिँ अन्त रेस्ट गरिरहेको छ। अब जोरले भिडियो बनाउनु सक्दैन। चेक गर्नुहोस् गाइस, हाम्रो शुभम दा आइपुग्यो। शुभम दा, खाना खायो? खाना खायो?
भर्खर भर्खर होइन, भर्खर होइन, डोस मजाले हानिदिएर आएको हो।
आज लन्च चाहिँ आज पुरै पिरो थियो नि, बिरयानी स्पाइसी थियो नि।
यो चाहिँ स्पाइसी बिरयानी भन्छ होइन, यो चाहिँ आन्ध्र बिरयानी हो। त्यही कारण चाहिँ अब आन्ध्र बिरयानी भनेपछि चाहिँ अब स्पाइसी नै हुन्छ होइन।
आन्ध्र पोल्छ।
त्यहाँ खानाको अब तिमीले सुनेको होला आन्ध्र चिल्ली चिकन होइन, त्यस्तै आन्ध्र बिरयानी हो, किनकि आन्ध्रमा चाहिँ स्पाइसी पाउँछ बेसी, त्यही भएर चाहिँ आन्ध्र बिरयानी हो।
अन्त त्यो उयो चाहिँ कस्तो लाग्यो तपाईँलाई आज? दामी थियो नि, मिठो?
के?
के भन्छ त्यसलाई, रायता?
रायता चाहिँ यो चाहिँ अब आन्ध्र रायता फेरि नुन बेसी हुने खाले कि अब।
नुन बेसी थियो, त्यही त मलाई।
यो चाहिँ आन्ध्र रायता हो। आन्ध्र पोल्यो भने नुनले अलिकति हराउँछ होला कि, त्यो नुन बेसी।
हँसाउँछ गाइस। गाइस, आजको ड्युटी पनि सक्यो हाम्रो। मलाई चाहिँ यहाँ लिफ्टमा देख्दै होला तपाईँले, चारैतिर सिसै सिसा छ। हामी लिफ्टमा झर्दैछु र हाम्रो यहाँ दिप साथी र हाम्रो उहाँ ग्लास वासिङको दोस्त। अन्त म यहाँ सबैजनालाई गुड नाइट। र हामी ग्राउन्ड फ्लोरमा झऱ्यौँ अहिले हो। ग्याट्सबी र गुड नाइट ग्याट्सबीको सबैजना सेक्युरिटी गार्ड स्टाफहरूलाई हो। गाइस, आज चाहिँ हाम्रो छिटै क्लोज भयो। अन्त भने आज गेस्ट एकदम कम्ती थियो, तपाईँहरूलाई मैले भनेको पनि थिएँ होइन। Then guys, अब हामी निस्किँदैछु। आज चाहिँ एकदम छिटो 12 बजी, 12:30 बजी हामी यहाँबाट निस्किदियो हो। नभए त अरू बेला 2, 2:30, 3 त कमनै बज्थ्यो होइन। अन्त आज यहाँ दोकान पनि खुलै रहेछ अहिलेसम्म। हेर्नुहोस्, यहाँ चाहिँ बाहिर एउटा उयो दोकान लगाएको स्टल, राम्रो चल्छ, खानाहरू एभ्रिथिङ पाउँछ।
मतलब खानेकुराहरू होइन, ब्रेकफास्ट, लन्च एन्ड डिनर यहाँ स्विगी जोमेटो यहाँको लोकल केटाहरूले चाहिँ यहीँ आएर खान्छ। अब जसले अब होटेलतिर एफोर्ड गर्न सक्दैन, अब हामी पनि आउँछौँ कोही बेला होइन, अब हामी कहाँ होटेलतिर खान सक्छौँ र। अन्त भने गाइस अब चाहिँ हामी जाँदैछौँ। आज केटाहरूको सबैको अफ थियो ड्युटी, अन्त ड्युटी अफ हुनुको कारणले कम्ती हामी केटाहरू थियो। र तपाईँहरूलाई चाहिँ अब यति नै अब कति दिन जस्तो चाहिँ यसरी नै इन्जोय गराउँछु होइन। अब बिच बिचमा घुम्नु जान्छु होइन, अब बेसी ठुलो जग्गा पनि त घुम्नु जानु छैन, टाढो पनि जानु सकेको छैन किनभने पैसा पनि त्यस्तो छैन हो। अन्त त्यो हो क्या, अब बिस्तारै बिस्तारै सेटल हुँदै जाँदैछौँ होइन, अलिअलि थाहा हुँदैछ, पैसाहरू पनि जम्मा गर्ने कोसिस गर्दैछु, आफ्नो इच्छा पनि पुऱ्याउने कोसिस गर्दैछु। अन्त भने त्यही हो, घरतिर पनि अब पठाउनु पऱ्यो होइन। अब यो महिनाको स्यालेरी अब 10-11 तारिकतिर पस्छ भन्दैछ। अन्त सोच्नु त धेरै सोचहरू राखेर आएको छु यहाँ। अन्त भ्लगिङको बारेमा पनि धेरै सोचेको छु म होइन। एउटा गोप्रो चाहिँ लिने इच्छा छ, अन्त एउटा राम्रो क्वालिटीको फोन हो होइन, जसमा चाहिँ अब भ्लगिङहरू समटाइम्स सुट गर्नु सक्छ। अन्त गोप्रो चाहिँ लिएपछि अन्त त्यहाँदेखि मेरो बाइक एउटा घरमै छ, सोचिरहेको छु त्यसलाई अब इम्पोर्ट गरौँ भनेर होइन। अन्त कति लाग्ने रहेछ के लाग्ने रहेछ, अन्त बाइक अलिकति डिस्टर्ब दिइरहेको छ, बाइक बनाएर या फेरि बाइक बेचेर चाहिँ त्यही पैसाले चाहिँ यहाँनिर चाहिँ डाउन पेमेन्ट गरेर चाहिँ अब नयाँ बाइक लिने सोचिरहेको छु। बट लिएछ भने चाहिँ म जहाँसम्म मेरो लागि एनएस नै लिन्छु र आजसम्म मलाई एनएसले नै मेरो बाइक राइड स्टार्ट गरेको र मलाई अहिलेसम्म सपोर्ट गरेको छ एभ्री जग्गा एभ्री सिचुएसनमा। अहिलेसम्म मेरो बाइकले मलाई लास्ट चाहिँ धोका पनि दिएको छैन। अब माया पनि लाग्छ कि आफ्नो बाइकलाई बेच्नु। अन्त सोचिरहेको छु क्या गाइस, अन्त के हुन्छ। कप्स जाँदैछ हेर्नुहोस्, त्यस्तो छ क्या यहाँको सिस्टम चाहिँ। रात पऱ्यो भने कप्सहरू हिँड्दैहाल्छ क्या, अन्त बाटोघाटोतिर सिगरेटहरू खानु दिँदैन, पक्रिदिइहाल्छ, फाइन लगाइदिन्छ 500 रुपियाँ हो। अन्त भनेको चाहिँ सोचिरहेको छु क्या, अब भ्लगिङको बारेमा पनि धेरै सोच्दैछु, आफ्नो काम पनि गर्दैछु, घरको बारेमा पनि सोच्नुपर्छ, एभ्रिथिङ क्या। हाम्रो केटाहरू अगाडि छ, म चाहिँ एक्लै छु पछाडि, बोतलमा पानी बोकिदिएको, पानी पिउँदै जाँदैछौँ। अन्त भने गाइस अब आजको भ्लग चाहिँ यति नै हो र सबैजनालाई गुड नाइट होइन, अब स्विट ड्रिम। र सायदै तपाईँहरूले यो भ्लग अब मैले दिउँसो अपलोड गरेँ भने अब दिउँसो हेऱ्यो भने दिउँसो अब म तपाईँले हेर्छ होला होइन कतिजनाले। अब म किनकि प्रायः जसो म दिउँसो नै भ्लग अपलोड गर्छु, अन्त त्यही भएर अब नाइटमा सुट चाहिँ मैले नाइटमै गर्दैछु, त्यसको लागि चाहिँ मैले गुड नाइट भनेको। र अब दिउँसो हेर्नेहरूलाई पनि गुड मर्निङ, आफ्टरनुनमा हेर्नेहरूलाई गुड आफ्टरनुन र इभिनिङमा हेर्नेहरूलाई गुड इभिनिङ। र सबैजना राम्रोसँगले बस्नुहोस् होइन, आशा छ तपाईँहरू राम्रै हुनुहुन्छ भनेर होइन। सो यसरी नै मेरो भ्लगको इन्जोयहरू गर्दै गर्नु, तपाईँहरूले धेरै माया देखाउँदै गर्नु, बिस्तारै बिस्तारै मेरो सब्सक्राइबर बढाइदिनु होइन। त्यही भएर ल सबैजनालाई good night, bye bye, take care, शुभरात्रि, जय।